पैसा त।
6,10,000, 20,000, 30,000। अब चाहिँ पालो आयो नाना भेनाको। यो चाहिँ नाना र भेनाको तर्फबाट है मलाई यस्तो गिफ्ट गर्नुभएको छ। बुके हो, यस्तो राम्रो छ। मलाई चाहिँ रियल फुल यति धेरै मनपर्छ। मैले त कस्तो दामी कलर के फेरि मन परेको कलर।
म अलिकति हेरेर भनौँ।
अँ, हेरेर चाहिँ भन्छ कस्तो दामी। Many congrats to both of you on your wedding day, dear Lakshmi and M दाई अरे। कस्तो दामी भनेको के हो सिन। टिका सँगसँगै दिएको आशीर्वाद त गनाइ पो सकेछ। एउटा पनि नफ्याँकी चाहिँ मैले यसरी कलेक्सन गरेको छु। उहाँहरूले चाहिँ 1000 र पनि 11 डलर दिनुभएको छ है। हेलो एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई स्वागत छ फेरि मेरो च्यानलमा। तर टाढो भएर उ चाहिँ सुनिएन कि भोइस चाहिँ क्यामेरा, किनभने अलिकति टाढो छ। अनि मैले चाहिँ आज के भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ तपाईँहरूले थम्बनेल अनि मेरो टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ मैले मेरो बिहेमा आएको गिफ्ट कसले दिनुभयो त, गिफ्ट आशीर्वाद के के दिनुभयो भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँदैछु। साथमा छ हाम्रो सबिना डन। हाई गर्दै त।
हाई।
रिसाउँदै गर्दैछ यो त, फेरि मान्छे कुट्छ यसले।
आज मोड अफ भइरहेको।
अनि तपाईँहरूले बिहेको भिडियो पनि हेरिसक्नु भएको छ। अनि हाम्रो चाहिँ गाउँमा बिहे सकेर पनि आएर यताको बिहे पनि भइसक्यो नि त। मतलब यता बेहुलाहरूपट्टिको चाहिँ काठमाडौँमा पनि बिहे सकिसक्यो, तपाईँहरूले भिडियो सबै हेरिसक्नु भएको छ। अनि सबै कामहरू सकेर अस्ति नै मैले चाहिँ देखाउने भनेको थिएँ नि त। अनि एकदमै बिजी भएर चाहिँ आज टाइम निकालेर अनि आज चाहिँ मैले भिडियो बनाउँछु भनेर चाहिँ यहाँनिर खानासाना खाइवरी चाहिँ हामी यहाँ बसेको छौँ। अब म कहाँबाट सुरु गर्ने भन्दाखेरि चाहिँ यो गिफ्ट चाहिँ कता कताको भन्दाखेरि चाहिँ गाउँ प्लस सहरकै छ है यहाँ चाहिँ। अनि धेरै जस्तो चाहिँ हामीलाई के दिनुहुन्छ भन्दा पैसा दिनुहुन्छ, पैसा। अनि यसलाई चाहिँ म साइड लगाइदिइहाल्छु ल। यस्तो दिने चलन चाहिँ राम्रो चाहिँ होइन, तर गिफ्ट हामीलाई चाहिँ दिनुहुन्छ है, यो दिनैपर्छ भन्ने कम्पलसरी चाहिँ छैन। हाम्रो बिहेमा चाहिँ एटेन्ड गरेर हामीलाई जति पनि हाम्रो रिलेटिभ्सहरू, काका काकी, मामा माउली, मेरो साथीभाइ सबैजनाले आशीर्वाद दिनुभएको छ। अनि सबैजनाको नामहरू नआउनु सक्छ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु सुरुमै, किनभने सबैले दिनुभएको छ। त्यस्तो भिडमा त अब कसले के दिनुभयो भन्ने कुराहरू अब थाहा पनि छैन नि त। अनि प्रायः चाहिँ हामीलाई धेरै जस्तो चाहिँ टिका लगाएर आशीर्वाद गरेर सबैले पैसाहरू नै दिनुहुन्छ नि त। अनि अब सबैको नाम त अब त्यत्रो धेरैमा मैले लिन सक्दिनँ नि त, किनभने भिडियो नै लामो हुन्छ। र जति पनि हाम्रो बिहेमा आएर एटेन्ड गरेर हामीलाई आशीर्वाद दिनुभयो सबैजनालाई धन्यवाद भन्दै अब यताबाट सुरु गर्छु ल। मलाई थाहा भएको चाहिँ म नाम भन्छु। अनि कहाँबाट सुरु गर्छु भन्दाखेरि चाहिँ यो अलिकति यता साइड गर्छु ल। सबैभन्दा सुरुमा चाहिँ यो ठुलो छ नि त, यो साइड लगाइहाल्नु पऱ्यो भनेर चाहिँ। अनि यो चाहिँ मलाई दिनुभएको छ गिफ्ट, यो चाहिँ माउलीहरूले दिनुभएको हो। माउली दाजुभाइ भनेर हाम्रो माउलोबाट सबैजनाले दिनुभएको गिफ्ट हो यो चाहिँ। अनि यो गिफ्टको लागि चाहिँ सबैजनालाई धन्यवाद मेरो माउलीहरूलाई चाहिँ भन्छु। यो गिफ्ट चाहिँ अब अलिकति सार्छु ल, यसलाई उचाल्नु पनि सक्दिनँ जस्तो, कत्रो ठुलो गिफ्ट दिनुभएको। अनि यो गिफ्ट चाहिँ कसले दिनुभएको भनेर मलाई एक्ज्याक्ट थाहा भएन, किनभने त्यस्तो धेरै भिड हुन्छ नि त, गाउँकै बिहे भए पनि अब सबैजनाले आशीर्वाद दिने भनेर पुरै टिका लाउनु लाइनमा आइराख्नु भएको हुन्छ। त्यही भएर मलाई चाहिँ एक्ज्याक्ट थाहा नै भएन। यहाँ नाम पनि लेख्नु भएको रहेछ, थाहा चाहिँ हुनुपर्ने हो मलाई, यत्रो ठुलो गिफ्ट दिँदा थाहा चाहिँ हुनुपर्ने हो, तर आशीर्वाद थाप्दा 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 यस्तो भइसकेको थियो नि त। अनि त्यही भएर यहाँ नाम पनि लेख्नु भएको थियो। यो चाहिँ मैले यो नामै मेटिसकेको भएर थाहा नै पाइनँ मैले। जसले दिनुभएको छ उहाँलाई चाहिँ धन्यवाद गिफ्टको लागि, तपाईँहरूको आशीर्वादको लागि भन्छु। ल यसलाई पनि साइड लगाइदिएँ। अनि यो अर्को गिफ्ट दिनुभएको छ, यो चाहिँ हाम्रो छ्यामा र काकाले दिनुभएको गिफ्ट हो। र आशीर्वाद सम्झेर मलाई यस्तो गिफ्ट गरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई धन्यवाद, तपाईँहरूको आशीर्वाद सधैँ पनि शिरमा राख्नेछु भन्दै गिफ्टको लागि धन्यवाद, उपहारको लागि धन्यवाद। उपहार भन्नु पर्यो।
सबिना पनि घरिघरि हाँस्थ्यौ नि।
गाडीमा जन्ती गएको हो नि त, अनि यो चाहिँ सबै कोरिएर पनि यस्तो भयो कि टाढो बाटोमा। अनि यो यिनीहरू पनि यस्तो पनि छ, सबै हाम्रो चाहिँ माइतीहरूले दिनुहुन्छ क्या, सबैले टिका लगाएर आशीर्वाद यस्तो दिनुहुन्छ अनि पैसाहरू दिनुहुन्छ नि त।
ए।
अनि यो चाहिँ कसले दिनुभएको भनेर झन् थाहा नै छैन। यो त यो कति धेरै दिनुभएको छ होइन। अनि यस्तो छ ढाका टोपीहरू, अझै अर्को पोका पनि छ। अनि बेहुलाहरूको लागि चाहिँ यस्तो आउँछ। ए बेहुलाहरू अरे ला, सरी है,
यस्तो खोलेर देखाइदेऊ न त्यो चाहिँ।
देखाइदेऊ देऊ।
तिमीले पनि देखाउनु छ त।
यस्तो कति राम्रो राम्रो आएको छ कि मफलर। यो चाहिँ बेहुलाको हो, बेहुलाहरू भने बेहुला है, सरी। सबैजनाले टिका लगाएर यसरी दिनुहुन्छ हामीलाई चाहिँ, आफ्नो आफ्नो उयो हो। यस्तो यो त कति धेरै हो यस्तो, कसले दिनुभएको भनेर चाहिँ थाहा छैन। बुहारी अनि भाउजू माइजूहरू सबैले दिनुभएको हो। अनि
उहाँहरू जम्मै जम्मैलाई धन्यवाद।
ज्वाइँले पनि साइडबाट धन्यवाद भन्दै हुनुहुन्छ। यो चाहिँ सबैजनालाई धन्यवाद, यस्तो राम्रो गिफ्ट आशीर्वाद गरिदिनु भएकोमा। यो टोपीहरू पनि छ, टोपीको चाहिँ कुनै उतापट्टि छुट्यो कि के हो। यो चाहिँ मलाई थाहा छ किनभने यस्तोहरू चाहिँ धेरै भयो, अनि यो धेरै भएर म चाहिँ कन्फ्युज भएँ। यो चाहिँ हाम्रो माइजूले दिनुभएको मलाई याद छ, डिम्पलको मम्मी माइजूले दिनुभएको हो, किनभने यो एउटा पिस मात्रै भएकोले पनि मलाई याद भइरहेको छ। अनि त्यही भएर धन्यवाद माइजू यस्तो राम्रो गिफ्टको लागि। अझै माइजूको त अरू गिफ्ट पनि छ। यो चाहिँ ज्वाइँको है, बेहुलाको हो। यसलाई पनि साइड लगाइदिन्छु, यस्तो धेरै छ, यसलाई साइड लगाइदिन्छु, यहीँ माथि राखिदिन्छु ल। यस्तो त कति धेरै भयो, कति धेरै भयो।
ए माथि पनि हाल्नु रहेछ।
ए अझै बेहुलाको यहाँ छुटिरहेको छ। अब यो चाहिँ उसले खोलौँ है, तर मैले पनि खोलौँ ल। ए अनि यहाँ छ भाउजूहरूको गिफ्ट। यो चाहिँ ठुलो भाउजूले दिनुभएको गिफ्ट हो। यसमा चाहिँ साडी अनि सबै सेट छ, अनि टिकाहरू पनि छ।
साडी चोली
यो भित्र छ तर देखाएन, यसरी देखाएँ। धन्यवाद भाउजू, भाउजूको गिफ्ट हो यो चाहिँ। साइडमा राखिदिएँ। अनि त्यो पछाडि चाहिँ त्यो खोलौँ ल। मेरो साथी राखेको छु यहाँ मैले चाहिँ गिफ्ट।
थाहा छ मलाई यो कसले दिएको भनेर।
कसले दिएको हो? होइन, यो त गाउँको हो नि।
ए यो गाउँको हो? यस्तै थियो यस्तै थियो क्या, यस्तो पिङ्की के यस्तो।
थाहा छ भनेर यसले त होइन। यो र योमा चाहिँ मलाई कन्फ्युज भयो कि यो कभर र यो चाहिँ एउटै थियो नि त, तर यो छुट्टै मान्छेले दिनुभएको रहेछ, यो छुट्टै क्या, किनभने यो चाहिँ एकै खालको थियो नि त।
अँ।
यो गाउँबाटै आएको गिफ्ट हो, तर यो मैले कसले दिएको भनेर तैँले भनेपछि थाहा पाएँ। ल यो खोल्दैछु म। यो चाहिँ उसले दिएको हो, भाइले दिएको हो कि मलाई,
को भाइ?
डिम्पल भाइले दिएको के,
ए यो भनेको दिएको?
मलाई याद छ। यो चाहिँ, अनि यो चाहिँ कसले दिएको कसले दिएको भइरहेको थियो नि त, तैँले भनेपछि थाहा पाएँ कि मैले।
एउटै पसलमा किनेको रहेछ यो थाहा।
अँ रहेछ कि, तर एउटै, तर यो प्याक गर्ने एउटै भएको हो।
एउटै पसल त होइन होला नि। यो चाहिँ पसलमा कहाँको कहाँको नि, नानाहरू यता 3-4 घन्टाको बजारमा किन्नु भएको होला, भाइहरू अर्कै पसलमा
बाबासुलाई पनि किनेको के थाहा।
होइन। यो चाहिँ भाइले के दिएको छ यो भित्र, निकै प्रिसियस कुरा छ जस्तो लागिरहेको छ, हेर्नुपर्छ है। धन्यवाद डिम्पल भाइ, यो चाहिँ भाइको गिफ्ट हो। नाम चाहिँ लेखेको छैन तर दिँदै मैले थाहा पाएँ। ए उल्टो भएछ, वाउ कप
उल्टो उल्टो भयो, उल्टो।
यसरी है त, खोल न।
दुईजनाले देखाउनु अब।
वाउ डिम्पल भाइको गिफ्ट।
यसरी देखाउनु दुईजनाले माथि चढेर। के रहेछ?
ए फुट्ला फेरि, यस्तो राम्रो दिएको रहेछ
ओहो हो,
कति
भाइले त।
एउटा
कप है
वाउ कप सेट,
राम्रो छ।
गाइसहरू, कप सेट।
भाइले चाहिँ कप सेट दिएको रहेछ। धेरै धेरै धन्यवाद डिम्पल भाइ, ज्ञानी छ। खोइ एउटा निकालेर देखाउ न यस्तो। यो चाहिँ भाइले गरेको गिफ्ट, thank you. यसलाई साइड गरिदिउँ ल। भिडियो हेरिसके त राखौँ न त।
हेऱ्यो त्यो प्लास्टिक पनि उतै राख।
कस्तो वेट हौ।
अब यो के हो?
हाम्रो बेहुला पनि बस्नुपर्ने छेउमा, तर अल्छी गरेर बेहुला सुतिराख्नु भएको छ। यो चाहिँ सबै उता गाउँको बिहेको सकिहाल्ने है त पहिला। अनि कसले दिएको अरे बुनु? मम्मीले नि।
यो र यो साइतीले, यो दुइटा, यो मम्मीले।
ए यो चाहिँ हो साइलीले। ए त्यही त, म एउटै खालको कभर भएर कन्फ्युज भएको कि। यो चाहिँ नाना साइलीले दिनुभएको गिफ्ट, धन्यवाद नाना। नानालाई चाहिँ मैले हामी सँगसँगै धेरै बसेकोले त भन्छु, तर आज चाहिँ तपाईँ, धन्यवाद तपाईँलाई।
कसलाई दिएको?
यो निकालिदिउँ न अब, यो कभर त गिफ्ट त एकचोटि त बाहिरै निकाल्नु मन लाग्यो मलाई।
दामी प्याकिङ गर्नुभएको रहेछ।
कत्रो उयो गरेको, वा कति राम्रो, कति क्युट।
कति टल्केको फेरि।
सुनको थाल कस्तो खतरा टल्केको,
कस्तो टल्केको,
कस्तो खतरा।
आमामा।
Thank you.
नयाँ खालको क्या।
अनि यो पनि दिनुभएको नि, यो पनि निकाल्छु ल।
हो त्यो दुइटै हो।
मलाई पनि दिनुभएको थियो त हौ त्यस्तो थाहा भए त।
ए यो तपाईँलाई दिएको साँच्ची, कस्तो बिर्सेको, आउनु न तपाईँ त।
यो तपाईँलाई, यो कान्छीलाई,
त्यही त भन्नु परेन।
यो चाहिँ बेहुलाको है,
यो कान्छाकै, यो कान्छीकै, यो बेबीको, अर्को बच्चाको। मम्मीले भनेर दिएको।
यो चाहिँ बेबीको अरे हौ, हाँस उठेर आयो फेरि मलाई।
तिनवटा छ नि त यहाँ, तिनवटा हो त्यो भन्दै थियो मलाई।
यो चाहिँ यसले आफैले भाग लगाइदिएको हुनसक्छ। यो खोल्दा वा कति क्युट दिएछ नाना साइडले त, दिनुभएछ। कस्तो टल्केको राम्रो खालको उयो रहेछ नि,
यो सेम सेम छ के, सल्लाह गरेर किनेको चाहिँ होइन कि, सेम सेम छ, हेर्नै पर्दैन।
टल्किन्छ लास्टै टल्कियो।
हर्ट टु हर्ट कनेक्सन भयो कि क्या हो।
कस्तो छ भने नि ऊ हेर्न त यस्तो नयाँ छ।
वा कति धेरै वेट छ नि यसको त। यो चाहिँ बेहुलालाई दिनुभएको, ज्वाइँलाई दिनुभएको नाना
दामी।
पानी खाने।
साइलीले।
दामी रहेछ
अनि यो चाहिँ मलाई दामी छ है यो पनि।
ल।
तिमीले चाहिँ भात खाने, म चाहिँ पानी।
यस्तो दुईटा दुईटा छ, हामी भाग लाउन नत्र। कस्तो दामी रहेछ कि यो त।
कस्तो नयाँ कि यो चाहिँ, यो पनि नयाँ चाहिँ नयाँ हो तर
त्यो ऊबाट यो गरेपछि प्याकबाट खोलेपछि पो राम्रो हुँदो रहेछ है। कस्तो राम्रो रहेछ, मैले सोचेकै थिइनँ यस्तो भनेर। तर सक्छ।
टल्कि।
यो चाहिँ नाना ठुलीले दिनुभएको तिनवटा है। धन्यवाद नाना। नाना साइली र नाना ठुलीले चाहिँ एकै खालको दिनुभएछ, तर सल्लाह नगरेको, तर एकै खालको लास्टमा गिफ्ट दिने बेला चाहिँ भएछ।
यो उसले पनि होला,
ए हो रहेछ,
यो प्लास्टिकमा चाहिँ टल्किँदो रहेछ क्या,
माथिको लाइटले पनि होला।
ल हेर, सेम सेम।
कस्तो एकै खालको देखिएको। ल
तर अलिकति फरक चाहिँ छ है त्यो। ए हो त्यो है, यो अलिक खोइ
ल माथि नि सेम छ ल। ओइ अँ
त्यो अलिकति ठुलो रहेछ।
सबै एउटै हो, यो अलिक ठुलो रहेछ
त्यो थोरै ठुलो छ, त्यो अलिक सानो रहेछ।
यो नाना साइलीको, यो नाना ठुलीको
क्या, दामी टल्किने रहेछ
कति दामी टल्किँदो रहेछ प्लास्टिक निकालेपछि त, हेर्नु त। धन्यवाद नाना ठुली, तपाईँको आशीर्वाद र उपहारको लागि।
पोज पनि गरिहाल्नु।
नानाले त मलाई पैसा पनि दिनुभएको छ धेरै। र यो चाहिँ नाना ठुलीको गिफ्ट, यो दुईवटा चाहिँ मेरो लागि अरे, तर उसले चाहिँ भन्दैछ बेबीको लागि अरे।
बेबीको लागि।
उसले यतिकै भनेको, यो चाहिँ बेहुलाको लागि, ज्वाइँको लागि। ल धन्यवाद नाना, मेरो तर्फ र ज्वाइँको तर्फबाट। ज्वाइँ चाहिँ अहिले जानुभएको छ टोइलेट, धन्यवाद दिने बेला टोइलेट जानुभएको छ, डाइरिया चलिरहेको छ अरे धेरै मासु खाएर। ल यहाँ राखेँ। अर्को के छ भने यो पनि बेहुलाकै हो।
गाउँकै, यो गाउँकै हो है।
यो मेन भनेको चाहिँ बेहुलाको चाहिँ यसरी फेटा बाँधिदिन्छ नि त, यो हाम्रो चाहिँ फेरि कल्चरको एकदमै एकदम मेन कुरा पर्छ क्या हाम्रो चाहिँ, यो कल्चरको कुरा हो। यो फेटा लाउने भनेको चाहिँ यो चाहिँ टिका लगाएर दैले यस्तो भइरहेछ, यति धेरै टिका लगाइदिएको थिएन कि गाउँमा आशीर्वाद लगाइदिनु भएको थियो कि। यो बेहुलाकै हो है यो फेटा, यो त एकदमै सम्हालेर राख्नुपर्छ, सबैजनाले दिनुभएको, माइतीहरूले दिनुभएको आशीर्वाद हो यो। यो शिरको टोपी।
ए
यहाँ के छ होला गेस गरौँ त,
मैले त नाचिदिइरहेको के,
पैसा
म निकाल्छु है त के छ भनेर चाहिँ।
ल ल। ऊ।
ला लडिझऱ्यो।
निक्लिहाल्यो नि।
त्यहीँ होस् त्यहीँ होस्।
एकछिन एकछिन।
त्यही होस् न।
त्यही होस् न त्यो।
ओए ओए ओए,
तर कस्तो राम्रो बनाएको थियो, यस्तो भइसकेछ त अहिलेसम्म त।
अनि कति भइसक्यो, अनि एक महिनै हुनु आँटिसक्यो नि त गाउँमा बिहे, एक महिना त भएको छैन।
त्यो उमा झोलामा खाँदा त्यस्तो भयो कि।
अब हुनु त झोलामा
अनि उहाँदेखिको उयो झोलामा खाँदेर यता ल्याउँदा
उ त के जङ्गलै हात यस्तो ठाडो ठाडै पारेर घरमा आउनु पुगेको नि म,
हातमै ल्याएको तिमीहरूले घरबाट यो?
अनि हातमा त नि यस्तै पारेर जङ्गल जङ्गल बाटो थिएन, यस्तो गरेर हिँडेको घरदेखि नै माउलै पुगेको। अनि
त्यस्तो मेहनत गरेर के ल्याएछ भनेर चाहिँ हेर्नु तपाईँहरूले, यस्तो बुके ल्याइदिएको छ उसले।
आमा यहाँको हेर्नु त ऊ कान्छी निस्किसकेको
यस्तो पो भएको छ उसले बिचरा घरमा आफैले गरेर बनाएको रे। मैले तर खोलेको पनि थिएन, ठ्याक्क उता टिका लगाएर ऊ जन्ती आउने बेला मैले यस्तोमा पोका पाकी पारेर लगेजमा हालेको थिएँ। अनि फेरि यता लिएर पनि पोका पारेर फेरि हामी यता हिँडेको काठमाडौँ।
यस्तो भएछ।
भनेपछि त बादलबाट 5 घन्टा उसले चाहिँ यसरी जङ्गलमा पनि बिग्रिन्छ भनेर लिएको अरे होइन त।
त्यो बेला त राम्रै थियो है दिँदा त कि।
राम्रो थियो, अनि पोका पारेर अनि ल्याउँदा कस्तो भयो त नि, यस्तो भयो। यसमा चाहिँ कति पैसा छ होला हेर्नु त तपाईँहरूले। ल धन्यवाद। यहीँ छ गिफ्ट दिने मान्छे चाहिँ यस्तो, अब ऊ त मेरो छोरी हो नि त, उसले यसरी गिफ्ट त मलाई दिनु चाहिँ नपर्ने हो, ऊ त सानो मान्छे हो नि त। ओइ यो ऊ भएछ निकाल्दा, यति मेहनत छ क्या यसको लागि त, निकालिदिउँ मैले, किनभने गिफ्टको अनबक्सिङ भिडियो बनाउँछु तपाईँहरूलाई देखाउँछु भनेर यो पैसा, ए पैसा रे, यो बुके चाहिँ नबिगारी लिएको हो। बेबी यहाँ आऊ, मैले कति पैसा पाएँ जिन्दगीमा। पुरै सिन्का खिपेर कस्तो मजाले यस्तो गरेको रहेछ कि उसले त, आफैले बनाएको बुके।
किताब
आमामा, ल धन्यवाद। अब तेरो बिहेमा म योभन्दा राम्रो बुके दिन्छु ल, गिफ्ट दिन्छु। उसले दिएको है,
बाबा स्कुल जानु
बिचरा कति मेहनत गरेर ल्याइदिएछ है मेरो छोरीले। यहाँ पैसा कति छ चाहिँ तपाईँहरू गेस गर्नु ल।
एक मुरी छ, एक मुरी।
एक मुरी त पक्कै छ। अनि यो चाहिँ टिका लगाएर कति धेरै पैसा दिनुहुन्छ नि त हामीलाई। अनि त्यो गाउँको पैसा मैले यत्तिकै
टिभीको पाएको छ भने चाहिँ
राखेको थिएँ। यो चाहिँ सबैजनाले हामीलाई खाली हात गर्नु
त्यति मात्रै हो।
ए त्यति मात्रै देखाउनु भयो
हुँदैन भनेर गिफ्ट दिए पनि फेरि यस्तो पैसा दिनुहुन्छ कि। यो सबै मलाई माइतबाट दिनुभएको आशीर्वाद हो। फेरि ज्वाइँलाई चाहिँ दिनुभएको चाहिँ ठुलो ठुलो पैसा छ है, म भन्दिनँ। ज्वाइँलाई चाहिँ धेरै धेरै दिनुहुँदो रहेछ है भन्ने। यो ज्वाइँकै हो पैसा। ल यो पनि सबैजनाले दिनुभएको आशीर्वाद हो। यो पनि पैसा हामीले गनेको छैनौँ, माइतको आशीर्वाद है यो चाहिँ। यो पनि यता राखेँ ल।
त्यो मुनि राख्नु।
त्यो मुनि राख, मुनि त्यो झर्क्यो फेरि ट्वाक्कै तल झरेर
कति धेरै धनी भएछु म त। ल अब चाहिँ हाम्रो गाउँबाट दिएको गिफ्टहरू चाहिँ लगभग सकियो जस्तो लाग्यो मलाई। ल अब कहाँबाट सुरु गरौँ भन्दाखेरि अब हाम्रो चाहिँ गाउँबाट बिहे सकेर आएर यता पनि हामीले पार्टी गरिसक्यौँ नि त काठमाडौँमा आएर पनि। अनि काठमाडौँमा आएर पार्टी गरेकोमा चाहिँ सबै साथीहरू आएर, सबै हाम्रो आफन्तहरू आएर हामीलाई फेरि आशीर्वाद दिनुभएको छ। त्यसको लागि सबैजनालाई धन्यवाद तपाईँहरूको उपस्थिति र आशीर्वादको लागि। र सुरुमा चाहिँ म यहीँबाट सुरु गरेँ। यो चाहिँ मलाई मेरो साथीहरूले ल्याइदिएको गिफ्ट हो। यो चाहिँ एकदमै धेरै मलाई मनपर्छ। यो रियल फुल हो बुकेको, अनि त्यही भएर सम्हालेर राखिरहेको छु, फ्रिजमा राख्छु म त। कति राम्रो छ हौ रोज। धन्यवाद प्रतिभाले दिनुभएको थियो। सबै ग्रुपमा आए पनि प्रतिभाले मलाई ह्यान्डओभर गर्नुभएको थियो नि त, त्यसको लागि thank you. अरू साथीहरूले ग्रुपमा ल्याउनु भएको अझै पनि गिफ्ट छ।
So excited.
सो एक्साइटेड यो साथीहरूले ल्याएको गिफ्ट हेर्न कति धेरै वेट छ गर्नु।
के छ
मलाई थाहा छ नि त साथीहरूले ल्याएको गिफ्ट त। यो गिफ्टको लागि चाहिँ धन्यवाद सबै साथीहरूलाई, प्रतिभा, गौरव अनि जुबिन सर अनि ईश्वरलाई चाहिँ धन्यवाद गिफ्टको लागि। म खोल्दैछु ल तपाईँहरूको गिफ्ट। फ्लावरको लागि धन्यवाद। यो राख्छु यता, खोल न साथी।
अब बिगार्दा त बिगार्नै त हो नि मजाले नै।
तर कस्तो माया लाग्दो छ नि।
मैले चिनेँ।
वाउ, कस्तो राम्रो राम्रो गिफ्ट पाएँ हो मैले। कस्तो टल्किने सबै यस्तो दामी दामी कुरा ल्याइदिएको हो कि,
Oh my god.
कस्तो दामी।
फेस नै देख्नु रहेछ त।
यसमा चाहिँ भोलि मासु पकाएर
वाउ।
ल thank you साथीहरू सबैजनालाई यस्तो राम्रो गिफ्टको लागि।
यस्तो ठोकाउन एक दुई खेप।
ओ ए मेरो त ठोकेन। ओ कस्तो दामी ठोक्यो।
कस्तो राम्रो हो कि, पुरै यो फेस नै देखिने रहेछ। मेरो अनुहार चाहिँ कालो छ, तर साथीहरूले दिएको गिफ्टमा हेर्दा त यस्तो दामी देख्दो रहेछ। वाउ, कस्तो दामी हो। ल फेरि पनि धन्यवाद प्रतिभा, जुबिन सर, गौरव र ईश्वरलाई चाहिँ धेरै धेरै धन्यवाद गिफ्टको लागि।
साह्रै मजाले टल्क्यो।
कस्तो दामी हो। यस्तो काँसै कुराहरू त कति धेरै हो। यो पनि कस्तो टल्किने। अब यहाँ राख्छु है। अझै पनि म एक्साइटेड छु। अब कसको खोलौँ? यो चाहिँ फ्रम ओसिन राई भनेर नाम लेखेको छ। अब यो खोलौँ कि त्यो खोलौँ भइरहेछ। यो खोलौँ न पहिला। यो चाहिँ कसको हो भन्दाखेरि चाहिँ सिमन गुरुङ। मैले चाहिँ बाहिरबाट किनभने यो ऊ भएको थियो नि त, यसरी हेरिहालेँ कि, यसरी हेरेको थियो अलिकति, तर मैले पुरै खोलेर हेरेको छुइनँ। यो चाहिँ सिमन गुरुङको हो। Thank you प्यारी।
सुतेकै।
जाऊ जाऊ तिमी जाऊ।
लु छिटो छिटो।
हाम्रो दर्शकहरूलाई चाहिँ निन्द्रा लागेर गइसक्यो कोही कोही। यो चाहिँ प्यारीको गिफ्ट हो। धन्यवाद प्यारी यस्तो दामी गिफ्टको लागि। सिमन गुरुङ यस्तो दामी गिफ्ट दिएछ कि उसले मलाई। यो साडी हो नि, के के हो यो?
अनबक्सिङ। अँ साडी हो।
यताबाट देखाउ न, यताबाट।
ए निकाल्नु, निकाल्नु कि
यसरी यसरी
हो त्यसरी
ननिकाल्नु?
अलिकति देखाउँ न यस्तो।
उचाल न पहिला। हो उल्टोपट्टि मात्रै देखायो भने कपडा देखेन।
यो एक्सटेन्सन गरेको नङले चाहिँ बर्बाद पारिरहेको छ। उसलाई चाहिँ यस्तो फेरि लुगाहरू किन्नु चाहिँ एकदम धेरै आउँछ नि त, मलाई चाहिँ आउँदैन। ऊ चाहिँ एकदमै कति दामी हो कि। Thank you प्यारी। यो के साडी हो, यसको नामै आउँदैन मलाई, तर कस्तो दामी रहेछ क्या यो।
मलमल।
मलमलको साडी हो यो।
ब्याजे त होला है मलमल भन्छ, यसलाई मलमल भन्छ त, त्यो त त्यो सिराको खोलहरूलाई पो भन्छ त मलमल त। कस्तो दामी दिएछ। म सिमन यो साडी लगाएर म तँलाई फोटो खिचेर पठाउँछु। धन्यवाद यस्तो दामी गिफ्टको लागि।
भेट्न आउँछु हौ के हो?
ल कस्तो दामी रहेछ हौ, कस्तो दामी कलर के, फेरि मन परेको कलर। ल साइड गरिदिन्छु। फेरि उसले त बेहुलालाई पनि दिएको छ नि।
यो हो।
अँ बेहुलालाई दिएको। यी हेर्नु है बेहुला,
वाउ।
यो चाहिँ पेन्ट र सर्ट हो,
अँ, त्यही लाग्यो हो।
हो।
कस्तो दामी छ कि। ल
सिलाउनु पो पर्ने हो कि के हो?
कस्तो दामी छ, ल कलरै कस्तो राम्रो छ कि यो। Thank you बेहुलाको, भेनाको तर्फबाट पनि धन्यवाद। ए भेना कि के भन्छ हौ उसले त, सिमनेले। जे भए पनि बेहुलाको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद अरे ल तँलाई। अनि अब चाहिँ यो खोलौँ कि यो
अब ओसिन नानाको,
होइन, यो खोलौँ न पहिला। ओसिन तेरो पालो आउँदैछ पख। यो चाहिँ ओ सबिना अनि श्वेता बहिनी र एलिना बहिनीले दिनुभएको गिफ्ट हो है।
सबिना नानाको।
सबैजना आएर दिनुभएको थियो मलाई। के छ जस्तो लागेको छ त, गेस गर्दा लु।
मलाई यस्तो गेसै गर्न आउन्न।
एउटा त गर्न त नआए पनि।
कपहरू होला।
कप भए त यस्तो यो अलिक हल्का नहुनुपर्ने के। अँ त्यो भाइले दिएको उ चाहिँ कस्तो उ छ नि त, ऱ्यापिङ त खतरै गरेको रहेछ नि त।
के पो छ होला
गेस गर्दा लु एउटा पटाक पुटुक पारेर कति मेहनत गरेर गरेको थियो होला ऱ्याप।
के हो? कति तर मेहनत गरेको थियो।
मेहनत त लास्टै गरेको रहेछ नि साथीहरूले। धन्यवाद गिफ्टको लागि। यस्तो गर्दैछौँ हामीले। आम्मामा ल के होला तैँले नहेरी भने म पनि गेस गर्छु।
ल
तर के होला यसमा? कि लुगाहरू छ?
होइन,
होइन लुगाहरू छ जस्तो लाग्छ मलाई, वेटै छैन नि त।
म अलिकति हेरेर भनौँ।
अँ हेरेर चाहिँ भन्छ, नहेरी भन्ने। तर मैले गेस गर्ने कसको गेस ठिक हुन्छ
अग्लो अग्लो चाहिँ कप त यस्तो नआउनु पर्ने।
होइन। कपको त वेट हुनुपर्ने। त्यो निकालौँ त उता गर्नु।
के चिज छ?
ल गेस गर, म चाहिँ कपडाहरू भन्छु है, केही कपडाहरू होला, कुर्ता सुरुवालहरू जस्तो लाग्छ किनभने, तर यो फुकेको गर्दा चाहिँ केही होला।
यत्रोमा अट्छ कुर्ता सुरुवाल? कुर्ता सुरुवाल यत्रोमा अट्दैन। के हो?
खन्दा खन्दै फुकाइदिएर
मेहनत गरेर गऱ्यो होला यो गर्दाखेरि चाहिँ। आमामा
मलाई चाहिँ कपै लाग्यो है, सानो सानो खालको कि।
मलाई चाहिँ लुगा है त, हेर्छौँ है त अब हामी। आमामा तिनजना मिलेर मजाले गरेको रहेछ, चोर लाग्छ भनेर हो कि के हो। वा
कि मेकअपको सामान हो? ए ओ वा, म त्यो त गेसै गरेको थिइनँ।
गाग्री रहेछ ल।
कस्तो दामी हो,
कति क्युट नि,
कति क्युट, कस्तो दामी,
दामी हुँदो रहेछ त्यस्तो गिफ्ट त मैले फर्स्ट टाइम देखेको।
आम्मा कस्तो राम्रो। यसमा पनि त्यही त जोडी हो नि त,
अँ, जोडी हुँदो रहेछ।
कति राम्रो बुनु,
वा है, क्या दामी।
तल यो पनि तलतिर
कस्तो दामी।
यता
ओ thank you Sabina, Elina, Shweta बहिनीलाई। कस्तो दामी हो, मैले नसोचेको के यस्तो हल्का किन भनेर ऊ भनिरहेको त, यस्तो दामी गिफ्ट। म त मक्खै पऱ्यो। बिहे गर्दा त यस्तो दामी दामी चिज पाउँदो रहेछ नि त नि, फेरि बिहे गर्नु पो मन लाग्यो। कस्तो दामी हो, मलाई कस्तो दामी मन पर्यो। यत्रो ठुलो ठुलो यता पनि आएको छ नि त, तर यो कस्तो क्युट है।
सानो भएकोले क्युट देखेको।
म त अगाडि राख्छु होला यसलाई त, म त पछाडि लाँदिनँ होला।
अब।
अब पालो आयो ओसिन राईको।
कस्तो दामी के कलर। कहाँबाट सुरु गर्ने हो खोल्नु?
क्या दामी गर्नुभएको रहेछ दिवालीमा ल।
कति मेहनत गरेर दिएको हो गिफ्ट तिमीहरूले। तर तिमीहरू भने म त तँहरू त के भन्नु होइन, तँ भन्छु नि त भन्नु त साथीहरूलाई त। आमा कति डबल डबल ऱ्याप गरेर दिएको बिचरा
डबल।
डबल
ओसिन। बिस्तारै बिस्तारै खोलौँ न।
के रहेछ
के के हो?
थाल हो अनि बाहिर
बाहिरबाट हेर्दा चाहिँ उसले थाल नै हो होइन, किनभने सेपले थाहा पाएको हामीले।
यो चाहिँ थाल होइन, यता राख्नु।
लेख रहेछ क्या। अँ, त्यस्तो त्यस्तो।
के दियो यो भित्र?
हेरौँ न।
कति दामी दिएको फेरि ओसिने। आमामा
डबल हो, डबल पो रहेछ त।
डबल डबल के कस्तो दामी।
ओ डबल पो रहेछ त,
चल्क्यो।
आमामा कति दामी दामी गिफ्ट दिएको। Thank you ओसिन, कस्तो दामी।
double पो रहेछ त।
दामी देख्यो बेहुला र बेहुलीलाई।
त्यो ठुलो चाहिँ मलाई दिएको रहेछ।
ठुलो सानो छ र।
अँ।
ल हामी दुवैजनालाई दिएको रहेछ गिफ्ट। Thank you ओसिन यस्तो दामी गिफ्टको लागि, उपहारको लागि।
वा कति धेरै राम्रो दिनु रहेछ।
अनि दाईको तर्फबाट पनि एकदमै thank you भनिराख्नु भएको छ है उता ब्याकग्राउन्डमा बसेर, किनभने क्यामेरामा चाहिँ नआउने म भन्नुभयो नि त। कति राम्रो राम्रो गिफ्ट हो, कति क्युट क्युट हो, मलाई त मन परेर। फेरि यहाँ पनि छ, यहाँ के दियो फेरि उसले, हेरौँ है त।
ओ
वाउ कति दामी हो फेरि ओसिन, कस्तो राम्रो हो,
अम्बो क्या क्युट है।
कस्तो क्युट। आमा ओसिने, म त thank you भनेर पनि म त कस्तो दामी लेखेको रहेछ ओसिनेले,
वाउ
पढेर सुना न त।
कसरी बोक्नु यसरी?
कस्तो दामी हो, म त हेरेको हेरेको भएँ। ल ओसिनले चाहिँ के लेखेको रहेछ भनेर म उसले चाहिँ यहाँ विस पनि गरेको रहेछ।
थोरै मात्रै सुन।
धेरै छैन।
धेरै छैन, म सबै पढेर सुनाउँछु ल। मेरो साथीले चाहिँ मलाई विस गरेको छ, के भनेको छ सुन्नु ल। Wish you lifetime of togetherness, wish you much happiness on your way, love that never end for you, wish you many moment of joy so that you have a super day. अरे कस्तो दामी भनेको रहेछ कि उसले। अनि अझै भनेको छ, many congrats to both of you on your wedding day dear Laxmi and M दाई। अरे कस्तो दामी भनेको के ओसिन। अनि लास्टमा चाहिँ ओसिन अनि उसले चाहिँ हामीलाई एकदमै लभ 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 गरिरहेछ। Thank you तेरो विसको लागि अनि गिफ्टको लागि ओसिन। म त हेरेको हेरेकै भयो, अझै हेरिरहेको छु है म त। अब यहाँ छ अर्को। अब चाहिँ पालो आयो नाना भेनाको। अब फोर्छु है म, किनभने लाइनमा थियो त्यही भएर नाना भेनाको पालो अलिक ढिलो आयो है। नाना भेनाको त अब गेस गरिहाल्नु भयो होला होइन, तपाईँहरूले यो बक्स देख्नुभयो नि त के गिफ्ट दिनुभयो भनेर। गिफ्ट चाहिँ यस्तो दिनुभएको छ। यो चाहिँ नाना र भेनाको तर्फबाट है, मलाई नाना र भेनाको तर्फबाट धन्यवाद नाना अनि भेनालाई है। तपाईँहरूको पालो अलिकति ढिलो आयो, त्यसको लागि चाहिँ एकदमै क्षमा चाहन्छु। नाना र भेनाले चाहिँ मलाई यस्तो गिफ्ट गर्नुभएको छ, दुईवटा चुरा। कहाँबाट भन्दाखेरि चाहिँ ताप्लेजुङ पाँचथर सिद्धेदेवी ज्वेलर्सबाट रहेछ है नाना र भेनाको चाहिँ। यो चाहिँ मलाई गाउँमै गिफ्ट गरिसक्नु भएको थियो, अघि नै आउनु पर्थ्यो तर आएन। ल thank you नाना भेना। अब आयो पालो अझै यता सर्छु ल।
हुन्छ नि।
ल अब म अझै पनि गिफ्ट अनबक्सिङ गर्दै गर्दै अगाडि सर्दैछु। अब अन्तिम अन्तिम हुनु आँट्यो। ल यो चाहिँ गाउँ प्लस यता हाम्रो काठमाडौँको हाम्रो बिहेको समारोहमा हामीलाई सम्मान अनि आशीर्वाद सम्झेर सबैजनाले सम्मान गरेर हामीलाई लगाइदिनु भएको यो खादा चाहिँ मैले एकदमै प्रोटेक्ट गरेर राख्ने भनेर, किनभने हाम्रो स्पेसल दिनमा लगाइदिएको हो नि त, त्यही भएर मलाई चाहिँ एकदमै माया लागेर सबै कलेक्सन गरेर मैले एउटा पनि नफ्याँकी चाहिँ मैले यसरी कलेक्सन गरेको छु। यस्तो धेरै तपाईँहरूको आशीर्वादको लागि चाहिँ सबैजनालाई धन्यवाद। यो चाहिँ मैले तपाईँहरूको आशीर्वाद सम्झेर सबै कलेक्ट गरेर चाहिँ मैले घरमै लिएको छु। किनभने यस्तो मैले चाहिँ के सुनेको थिएँ भन्दाखेरि यस्तो आफूलाई सम्मान गरेको यस्तो खदाहरू चाहिँ फाल्नु हुँदैन, डस्टबिनमा हाल्नु हुँदैन भनेको सुनेको थिएँ नि त। त्यही भएर मैले चाहिँ यो चाहिँ के सम्झेको छु भने कुनै त्यो हुन्छ नि मन्दिरहरू टाइपको त्यस्तोमा लगेर चाहिँ राख्ने, सेलाउने भन्छ नि, त्यो फुलहरू लगाएपछि सेलाइन्छ नि त, त्यस्तै गर्ने भनेर चाहिँ मैले सबै यो तपाईँहरूको आशीर्वादलाई चाहिँ मैले सबै कलेक्ट गरेर घरमा लिएको छु। तपाईँहरूको आशीर्वादको लागि सबैजनालाई चाहिँ एकमुष्टमा धन्यवाद भन्छु सबैजनालाई। अब यसलाई राखेँ मैले, धन्यवाद तपाईँहरूको आशीर्वाद, यति धेरै आशीर्वाद कि हामीले एक्सपेक्ट गरेको भन्दा धेरै के। ल अब चाहिँ अन्तिममा चाहिँ यो पनि सबैजनाले दिनुभएको आशीर्वाद नै हो, हामीलाई बिहेको दिनमा दिनुभएको आशीर्वाद नै हो होइन। अब यो चाहिँ सबै काउन्ट गर्नुलाई चाहिँ किनभने भिडियो पनि लामो हुन्छ नि त, अनि यो चाहिँ म उयो गर्दिनँ, तर कस्तो ब्युटिफुल ब्युटिफुल छ क्या यस्तो वर्ड चाहिँ, इन्भेलपहरू चाहिँ।
एउटा एउटा गरेर राखौँ न। यस्तो
एउटा कुरा चाहिँ तपाईँहरूलाई देखाउँछु ल, यति मध्येमा हामीलाई यस्तो धेरै दिनुभएको छ नि त, यस्तोहरू त यति धेरै आशीर्वाद दिनुभएको छ। अनि यो दुईटा स्पेसल यो इन्भेलपलाई चाहिँ म देखाउँछु, अनि अनबक्सिङ यो भित्र पनि देखाउँछु कि तपाईँहरूलाई। अनि यो इन्भेलप चाहिँ कसले दिएको भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कोरियाबाट आउनुभएको स्पेसल गेस्ट, अब हाम्रो चाहिँ के भन्ने खान्छ
कम्पनीको मालिक।
कम्पनीबाट पनि आउनुभएको थियो नि त, हाम्रो कान्छा डनको कम्पनीको मेन मालिक पनि आउनुभएको थियो नि त, उहाँलाई चाहिँ एकदमै मान्नुहुन्छ, अनि त्यही भएर बिहे खानु चाहिँ आउनुभएको थियो नि त उहाँ पनि। अनि एक दिन चाहिँ हाम्रो घरमै बस्नुभयो। अनि उहाँ चाहिँ अहिले चाहिँ हामीले एकजना गाइड खोजेर चाहिँ हामीले अहिले चाहिँ काठमाडौँमा अरू अरू ठाउँहरूमा चाहिँ घुमाउनु लगाइरहेको छौँ, किनभने हामी पनि बिजी भयौँ नि त। अब धेरै रिलेटिभहरूलाई अब टार्नुपर्ने, बोल्नुपर्ने अरू कामहरू भएको भएर चाहिँ हामीले एकजना गाइडलाई खोजेर चाहिँ उहाँलाई चाहिँ अहिले भातगाउँ होटलमा चाहिँ राखेको छौँ उहाँलाई चाहिँ। अनि त्यही घुम्दै हुनुहुन्छ यता नेपालको ठाउँहरू, अब नगरकोट भयो अनि चन्द्रगिरीहरू त्यस्तो ठाउँहरू चाहिँ एक दुईवटा ठाउँहरू घुमाउनु हुँदैछ अरे। हामीले बिहेमा नै भेट्यौँ, अनि त्यहाँबाट पनि होटलै जानुभयो, किनभने हामी घरमा धेरैजना भएको थियौँ नि त। अनि उहाँले चाहिँ हामीलाई दिनुभएको यो आशीर्वाद नै भन्नु पऱ्यो होइन, उहाँले पनि अब त्यत्रो टाढोदेखि आएर दिनुभएको आशीर्वाद, अब उहाँलाई पनि एकदमै धेरै धन्यवाद। उहाँले हाम्रो भाषा त बुझ्नुहुन्न, त्यही पनि उहाँलाई धेरै धेरै धन्यवाद। उसले कति हामीलाई आशीर्वाद दिनुभएको छ भनेर चाहिँ म हेर्छु ल, देखाउँछु ल तपाईँहरूलाई पनि। तर मलाई चाहिँ अलिकति धेरै जस्तो छ, अनि कान्छा डनलाई चाहिँ अलिक थोरै जस्तो छ, किनभने अब हेरौँ। तर मलाई कुन दिनुभएको भनेर चाहिँ मलाई थाहा छ है, किनभने मैले हल्का उयो गरेको थिएँ कि यो चाहिँ मलाई दिनुभएको, यो चाहिँ कोरियन पैसा नै रहेछ। कति सफा सफा हो कि, त्यही टाढादेखि आएर हामीलाई आशीर्वाद सम्झेर, आफ्नो सम्झेर त्यत्रो टाढा कोरियादेखि आएर हाम्रो बिहेलाई एटेन्ड गर्नुभएको छ। यति धेरै खुसी छौँ कि हामी चाहिँ।
त्यो चाहिँ गनेर सुनाइदिनु कति रहेछ?
कोरियनमा।
गर्नु पनि होला है तपाईँहरूलाई, म गनेर सुनाउँछु ल, देखाउँछु भन्दा नि काउन्ट नै गर्छु ल। अनि यो त 10-10 हजार छ त, तर मलाई एक्ज्याक्ट हिसाब चाहिँ थाहा छैन है, योको चाहिँ तपाईँहरूले नै गर्नु ल।
यसको कति हुन्छ नेपालीमा त ट्रान्सलेट गर्दा?
50,000 कति।
यो त 50,000 छ त, फेरि धेरै छ क्या पैसा त। फेरि कान्छालाई चाहिँ डलर दिनुभएको छ कि, आमामा धेरै छ त, 50,000, 1 लाख, ला धेरै छ, म त गर्नु जान्दिनँ कि क्या हो।
त्यो पनि
जम्मै कतिवटा छ गर्नु न।
1 2 3 4 5 6 7 8 9 10 11 12,
12, 6 लाख।
आमा 6 लाख रहेछ यो कोरियन पैसा। 6 लाखको चाहिँ नेपाली कति हुन्छ चाहिँ कन्भर्ट गर्नु ल तपाईँहरूले, किनभने मलाई अलिक थाहा हुँदैन। अनि 6 लाख 10,000 20,000 30,000 40,000, 6,40,000 दिनुभएको रहेछ मलाई चाहिँ।
40,000।
मलाई चाहिँ कोरियन गेस्ट हाम्रो कान्छा डनको कम्पनीको म्यानेजर के के भन्नुपर्छ, उहाँहरूले दिनुभएको चाहिँ मलाई 6 लाख, ए मालिक, कम्पनीको मालिक आएर चाहिँ मलाई गिफ्ट गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ।
मालिक हो, म्यानेजर भने त कामदार भइहाल्यो नि।
टोटल कति पो भएको थियो बिर्सेँ, कति लामो भइसक्यो भिडियो पनि, पैसा गन्दा गन्दै।
6 लाख।
शुद्ध अलिक बोल्न सिक्नु पऱ्यो क्या।
मलाई चाहिँ साइडबाट एकदमै टिचिङ गरिराख्नु भएको अवस्था।
ल मलाई चाहिँ 6,60,000 दिनुभएको छ कोरियन पैसा। यो चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ कति हुन्छ तपाईँहरू आफैले कन्भर्ट गर्नु ल। यो चाहिँ मलाई दिएको आशीर्वाद भयो होइन, किनभने स्पेसल थियो र मैले त्यही भएर यो दुईवटा चाहिँ देखाएँ ल तपाईँहरूलाई। यो चाहिँ मेरो थियो। अब कान्छा डनको छ है बाँकी। यो चाहिँ यो पनि खाम पनि उहाँ लिनुभएको रहेछ, होटल भात गाउँबाटै लिनुभएको रहेछ, त्यहीँ हुनुहुन्छ नि त उहाँ चाहिँ, त्यहीँबाट आउनुभएको।
नामै रहेछ त।
अब उहाँलाई चाहिँ डलर दिनुभएको छ कि मैले त्यो दिन चाहिँ बेलुका पनि यहाँ लिएर उयो गर्दा ठुलो ठुलो थियो नि त यो खाम, त्यही भएर हेरेको थिएँ क्या अलिकति, अरू त हेर्ने उनै थिएन। आमा डलर दिनुभएछ हौ। अनि गर्छु ल कति छ, एक यो त गन्दा पनि कस्तो टाँसिन्छ हौ। 2 3 4 5 6 सबै टाँसियो। यहाँ गर्छु है त एउटा एउटा, कति दामी पैसा हौ। 1 2 3 4 5 6 7 8 9 10, यो चाहिँ 10 रुपियाँ हो क्या, 10 डलर, 10 अनि यो 11, 11 रुपियाँ भनेपछि 1011 डलर दिनुभएछ। 1011 डलरको चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि कति हुन्छ होला तपाईँहरूले गेस गर्नु ल। मैले गेस गर्दाखेरि चाहिँ 1 लाखभन्दा माथि नै हुन्छ, तर एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन। उहाँलाई चाहिँ किनभने कम्पनीमा काम गरेर चाहिँ आउनुभएको एकदम प्यारो मान्छे भएर चाहिँ उहाँलाई झन् धेरै दिनुभएछ कि डलर। धन्यवाद उहाँलाई पनि एकदमै धेरै, हाम्रो कोरियन गेस्टलाई चाहिँ उहाँले चाहिँ 1000 र पनि 11 डलर दिनुभएको छ है। यो चाहिँ मैले तपाईँहरूलाई देखाएँ ल। अब अरू चाहिँ हामी देखाउन सक्दैनौँ किनभने भिडियो धेरै लामो हुन्छ, तर सबै यो आशीर्वादको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद भन्दै अब अरू केही छैन है हामीले देखाउनु पर्ने, सक्यो हाम्रो गिफ्टहरू।
छैन,
ल धन्यवाद।
कोरियाको पैसा पनि देखियो।
कोरियाको पैसा प्लस डलर पनि दिनुभएछ। यो यहीँ राखिराख्छु, यसलाई अब साटेर हामीले गर्नुपर्छ युटिलाइजेसन। ल मैले चाहिँ यो गिफ्टहरू पनि सबै देखाइसकेँ तपाईँहरूलाई। अनि मलाई दिनुभएको आशीर्वाद पनि यहाँ मैले भिडियोमा बोलिराख्दाखेरि चाहिँ यहाँ ब्याकग्राउन्डमा बसेर चाहिँ के कति हुँदो रहेछ भनेर मलाई दिएको आशीर्वाद क्यालकुलेसन पनि गर्नुहुँदैछ मेरो मान्छेहरूले, र तपाईँहरूले पनि गरिहाल्नुहुन्छ यो त होइन। अनि कति हुन्छ भनेर त अब डिटेलमा त के भन्नु पर्दैन नि मैले होइन। र अनि यो यति धेरै छ, यो पनि सबैजनाले दिनुभएको मलाई आशीर्वाद हो। यो चाहिँ म देखाइनँ किनभने भिडियो पनि लामो हुने भयो। र मेरो आजको यो गिफ्ट अनबक्सिङको भिडियो पनि अब यहीँ समाप्त गर्छु। अनि अन्तिममा के भन्छु भन्दाखेरि चाहिँ यति धेरै आशीर्वाद दिनुभयो, यति धेरै उपहार दिनुभयो, अनि हाम्रो बिहेमा आएर सबैजनाले आफ्नो आफ्नो भूमिका निर्वाह गरिदिनु भयो, अनि त्यसको लागि सबैजनालाई धन्यवाद। अब धन्यवादले मात्रै त पुग्दैन, तपाईँहरूले यति धेरै हाम्रो बिहेको लागि यति राम्रो रोल खेलिदिनु भएको छ, त्यसको लागि सबैजनालाई धन्यवाद एकमुष्टमा भन्दै म आजको हाम्रो भिडियो चाहिँ यहीँ समाप्त गर्छु। अर्को भिडियोमा फेरि तपाईँहरू सबैजनालाई चाहिँ भेट्छु। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Good night everyone.